उदाहरणको लागि मैले कान्छी औँला लिएको छु। कान्छी औँलाको मैले जुन चित्र बनाएको छु त्यसमा कान्छी औँलाको लम्बाइ जुन छ 65 सेन्टिमिटर छ। यो हिसाबले यसको स्ट्यान्डर्ड माप के आउँछ भने प्रथम खण्ड 20%ले 13 सेन्टिमिटर हुनुपर्छ, द्वितीय खण्ड 35%ले 22.75 सेन्टिमिटर हुनुपर्छ र तृतीय खण्ड 45%ले 29.25 सेन्टिमिटर हुनुपर्छ। तर मैले यो औँलालाई नाप्दाखेरि प्रथम खण्ड 13 को ठाउँमा 21 सेन्टिमिटर हुन गएको छ, द्वितीय खण्ड 22.75 सेन्टिमिटरको ठाउँमा 19 सेन्टिमिटर भएको छ, त्यसपछि तृतीय खण्ड 29.25 को ठाउँमा 25 सेन्टिमिटर भएको छ। यसले के बताउँछ भने यो औँलामा प्रथम पर्व अत्याधिक ठुलो छ र बाँकी पर्वहरू